सनलाइट टकमा स्वागत छ। म राजेन्द्र लिकलको आजको कार्यक्रममा निजामती प्रशासन साहित्यका बारेमा कुराकानी गर्नको लागि बगनासकाली गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत विष्णु बहादुर घरती भनमनीलाई हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ। सनलाइट टकमा स्वागत छ विष्णु सरलाई, नमस्कार।
यहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
अब तपाईँ निजामती प्रशासनमा लाग्नुभएको धेरै वर्ष भयो, कति वर्षदेखि यो पेसामा लाग्नुभयो र हालसम्म कार्यरत जिल्लाहरूमा रहेर काम गर्नुभयो, यसको अनुभव साथी सरसर्ती एकचोटि बताइदिनुहोस् न।
हजुर, म अहिले निजामती सेवामा 22 वर्षबाट अगाडि बढिरहेको छु। 2056 साल साउन महिनादेखि यो निजामती सेवामा म प्रवेश गरेँ र यो प्रवेश गरिसकेपछि म यस अहिलेको जुन पदमा कार्यरत छु त्योभन्दा तल्लो पदबाट म सेवा प्रारम्भ गरेँ र विभिन्न लोकसेवाका परीक्षाहरू उत्तीर्ण गर्दै विभिन्न जिल्लामा म सेवारत रहेँ। सर्वप्रथम म 2056 सालमा हुलाक समूहमा सिफारिस भएर जिल्ला हुलाक गुल्मीमा कार्यरत रहेँ र गुल्मीका विभिन्न इलाका हुलाकमा पनि काम गरेँ। खरिदार पदमा, मुखिया पदमा, सुरुमा 56 सालमा मुखिया पदमा काम गरेँ। त्यसै गरी 59 सालमा फेरि खरिदार पदमा लोकसेवाबाट पास भइसकेपछि त्यो सोही जिल्लामै, गुल्मी जिल्लामै कार्यरत रहेँ र 2065 सालमा नासुमा नाम निकालिसकेपछि म जिल्ला विकास समितिमा काम गरेँ, गुल्मीमै काम गरेँ। मेरो निजामती सेवाको धेरै समय गुल्मी जिल्लामा व्यतीत भएको छ र 2068 सालमा फेरि लोकसेवाबाट नाम निकालेपछि यो शाखा अधिकृतमा मैले नाम निकालेँ र सर्वप्रथम जिल्ला प्रशासन कार्यालय सल्यान सहायक पर्जियामा काम गरेँ। त्यसपछि म फेरि जिल्ला प्रशासन गुल्मीमै आएँ र गुल्मीबाट म यसै जिल्ला पाल्पा जिल्लामा आएँ र पाल्पा जिल्लाबाट स्याङ्जा, स्याङ्जाबाट कपिलवस्तु, रूपन्देही, त्यसपछि रसुवा, सिन्धुपाल्चोक हुँदै पछिल्लो समय 2076 सालमा स्थानीय तहमा म गृह प्रशासनबाट स्थानीय तहमा आएँ। सुरुमा अर्घाखाँची जिल्लामा काम गरेँ एक वर्षभन्दा बढी र पछिल्लो समय फेरि गुल्मी जिल्ला काम गरिसकेपछि अहिले भर्खरै यो अघिल्लो महिनाको 14 गतेदेखि यस जिल्लाको बगनासकाली गाउँपालिकामा कार्यरत रहन आएको छु।
आउनु भएको छ। अनि यो जिल्लामा घुम्दा धेरै जिल्ला घुम्नुभयो, एउटा तह स्ट्रगल गर्दै भने अत्यन्त मेहनतका साथ तल्लो तहदेखि अहिले यो अधिकृत स्तर काम गरिरहँदा एउटा जिल्लाको एउटा अनुभव सुनाइदिनु, एकदम राम्रो भुल्नै नसक्ने, कुन जिल्ला राम्रो लाग्यो र कुन जिल्लाको काम गर्दा यत्रो जिल्ला घुमेँ तर यो जिल्ला मलाई त एकदमै कहिले मैले चाहिँ भुल्न सक्दिनँ भन्ने जस्तो केही क्षणहरू अनुभवहरू छन् कि?
विशेष गरी यो हाम्रो सार्वजनिक सेवा प्रवाह गर्ने जुन क्षेत्रमा प्रवेश गरियो, गरिसकेपछि हाम्रो एउटै उद्देश्य के हुन्छ भने सेवालाई कसरी राम्रो बनाउने र त्यसलाई कसरी हामीले जनतासँग डेलिभर गर्ने र राम्रो तरिकाले, सहज तरिकाले, सरल तरिकाले डेलिभर कसरी गर्न सकिन्छ, उहाँहरूको सन्तुष्टि कसरी लिन सकिन्छ, हाम्रो ध्यान केन्द्रित बढी त्यसमा हुने गर्दछ। र मैले पनि त्यसैलाई मध्यनजर राखेर, त्यसैलाई मध्यबिन्दुमा राखेर काम गरेँ र काम गर्ने सिलसिलामा जिल्लाको हकमा जुन कुरा सरले उठान गर्नुभएको छ, त्यो जिल्ला विशेष अनुसार केही न केही थोरै त फरक पर्छ, तर आफ्नो उद्देश्य जुन छ त्यसलाई उद्देश्यलाई परिपूर्ति गर्नको लागि, लक्ष्यमा पुग्नको लागि आफूले अपनाएका विधि, आफूले सञ्चालन गरेका जुन क्रियाकलाप हुन्छन् त्यसले धेरै अन्तर पार्दैन। र विशेष गरी मलाई कुनै जिल्लामा पनि अप्ठ्यारो परेको अहिलेसम्म छैन र त्यहाँको आफू कार्यरत रहेको कार्यालय, कार्यालयका परिवार, कार्यालय प्रमुख र त्यसभन्दा बाहिर रहने सेवाग्राही, मिडिया पक्ष, अरू नागरिक समाज सबैसँग पनि आइपर्ने कामहरूमा सहकार्य गरेर, समन्वय गरेर आफूले बुझेका कुराहरू जानकारी गराएर गरेको हुनाले त्यस्तो अप्ठ्यारो परिस्थिति आएन र स्मरण गर्न योग्य चाहिँ सबै जिल्ला मेरो लागि यसमा अप्ठ्यारो पर्यो भन्ने त्यस्तो चाहिँ छैन।
अप्ठ्यारो त्यही पनि धेरै जिल्ला घुम्नुभयो, यो जिल्ला गएको यहाँ यस्तो सेवाग्राही आयो, यहाँ यस्तो कर्मचारी आयो, यहाँको जनता यस्तो, मैले यो क्षण धेरै जिल्ला घुमेँ, यो जिल्ला त मैले यो कर्मचारीलाई त मैले भुल्नै सकिनँ, यो जनता त्यो स्थानीय जनतालाई भुल्नै सकिनँ, यो ठाउँलाई भुल्न सकिनँ भन्ने मान्छेको अत्यन्त एउटा क्षण मनपर्ने क्षण हुन्छ नि, भुल्नै नसक्नेहरू केही एउटा दुईवटा।
हो। हो, हो, हो। अब यसमा प्रशासनिक हिसाबले पनि कुरा गर्नुपर्ने हुँदो रहेछ र आफ्नो रुचिको हिसाबले पनि कुरा गर्नुपर्ने रहेछ। त्यस भएको हुनाले मैले जुन अहिले पछिल्लो समय फेरि यो पाल्पा जिल्लामा फेरि म दोहोऱ्याएर आइरहेको छु। यसभन्दा पहिले म 71 देखि 72 सालमा पनि यस जिल्लामा काम गरेँ।
यस जिल्लाको थोरै कुराहरू जोड्न चाहेँ म। अन्यत्र पनि त्यस्तो अप्ठ्यारो चाहिँ होइन। म धेरै आफ्नै जिल्ला गुल्मीमा बसेँ र यो जिल्लामा बस्दा मैले एक वर्षभन्दा बढी समय व्यतीत गरेँ र जिल्ला प्रशासनबाट सबैसँग कोअर्डिनेसनमा रहेर नजिकमा रहेर सहकार्य समन्वय गरेर अगाडि बढ्ने सिलसिला रहन्छ नै। र सोही सन्दर्भमा 2072 सालमा यो भूकम्प आयो र यो भूकम्पले पनि हाम्रो जिल्लामा धेरै
अव्यवस्थित क्षति भयो, क्षति भयो,
अव्यवस्थित क्षति भयो। तर क्षतिमा सेन्टर पोइन्टमा रहेर काम गर्नुपर्ने जिल्ला प्रशासनले देखियो। हुन त सबै सङ्घ संस्था, सबै व्यक्ति, सबै कार्यालयले नगरेको चाहिँ होइन, तर सबैका कामहरू एकद्वारा नीतिबाट गर्नुपर्ने भएको र त्यहाँ त्यही अरू सेवा प्रवाहभन्दा भूकम्पकै व्यवस्थापन गर्न, राहत पुर्याउन, उद्धार गर्न इत्यादि सबै कामहरू गर्नुपर्ने र त्यसमा सबैको साथ सहयोग अत्यन्तै उच्चतम रूपमा रहेको र त्यो भएको हुनाले एउटा कामको पनि प्रकृति नियमित कामभन्दा फरक प्रकृतिको काम आएको र त्यसको अनुभव पनि नभएको र त्यसमा साथ सहयोग सबैले हामीले चाहेको बखतमा सबैबाट उल्लेख्य रूपमा प्राप्त भएको हुनाले त्यस उसमा प्राप्त गर्ने सबैलाई मैले विशेष रूपमा
पाल्पालाई सम्झनु हुनुभयो, त्यस कारण फेरि पनि पाल्पै मन पराएर आउनुभयो,
सम्झने गरेको छु। मन पराएको छ। यहाँका पाल्पालीहरूले पनि मन पराउनु भयो भन्ने मैले बुझेको छु।
बुझ्नुभयो।
हजुर।
अनि यो त विष्णु सर, तपाईँ यति धेरै वर्ष एउटा मुखियादेखि आएर यो प्रशासनसम्म आउँदा यो पेसा नै लाग्नुपर्छ भन्ने कसरी मनमा लाग्यो? तपाईँले कसैले प्रेरित गरेको अथवा यही पेसा नै रोज्नुको कारण के थियो सर?
सुरुमा त हामी जुन मान्छेको त्यो बेला मैले जागिर खाने बेला म 22 वर्षको थिएँ। त्यस बेला सबै कुराहरू आफैले आफ्नो बारेमा डिसिजन गर्न सक्ने, निर्णय गर्न सक्ने अवस्था त्यति हुँदैन पनि। कोही कोहीको चाँडै पनि हुनसक्छ तर त्यति हुँदैन। अब जब घरबाट एसएलसी, त्यस बेलाको एसएलसी दिएर अब अगाडि पढ्नको लागि घरबार छोडेर अगाडि बढियो, त्यसपछि अब केही न केही एक दुई वर्ष घरको आम्दानीबाट बुवा आमाले दिएको खर्चबाट पढ्न थालियो भने अब केही गर्नुपर्ने हुन्छ। के कुनै न कुनै अवस्थामा हामी अगाडि बढ्नुपर्ने छ, आफ्नो लागि आफैले पर्छ, आफूलाई आफैले केही गर्नुपर्छ भन्ने एउटा त्यो प्रेरणा जाग्यो।
आफू चाहिँ नि आफ्नै खुट्टा आफै उभिनुपर्छ भन्ने भावना भयो,
त्यही सिलसिलामा म जागिर प्रारम्भ गरेको पनि यहीँ पाल्पा जिल्लामा अध्ययन गर्दैको बेलामा म त्यतिखेर बिए त्रिभुवन बहुमुखी क्याम्पसमा पढ्दै थिएँ। फर्स्ट इयरको 2-4 महिना पढ्दै थिएँ र त्यस बेला लोकसेवा खुलेको हुनाले बुटोल लोकसेवा नजिक भएको र परीक्षा दिउँ भनेर साथीभाइले पनि भन्ने र गाउँको साथीभाइले ल दिनुपर्छ भन्ने भएपछि त्यहाँ गएर परीक्षा दियो। परीक्षा दिँदा पनि मलाई लागेको थियो कि परीक्षा दिन जाने जुन परीक्षार्थी साथीहरूको सम्पूर्ण मास इत्यादि देख्दाखेरि यो लोकसेवा भनेको कस्तो हो के हो केही पनि थाहा नभएको अवस्था र यतिका मान्छे आउँदाखेरि र उनीहरूका कुराहरू सुन्दाखेरि त आफूले केही पनि गर्न सकिन्न कि भन्ने जस्तो पनि लाग्यो र आफूले जानेको कुराहरू लेखियो। त्यसको रिजल्ट आउँदाखेरि नाम निस्कियो। निस्किएपछि पनि फेरि इन्टरभ्यूमा विभिन्न समस्याहरू आउला, विभिन्न भनसुना इत्यादि होला के होला भन्ने जस्तो अब जनमानसमा भएको कुराले गर्दाखेरि अलिक डरको अवस्था पनि थियो। तर आफूले नडराइकन इन्टरभ्यू पनि दियो। दिएपछि त्यहाँ नाम निस्क्यो। निस्किएपछि त्यसरी जागिरमा सुरुवात गरियो।
यसरी तपाईँ अगाडि लाग्नुभयो,
गरिसकेपछि यो पढाइलाई पनि मैले सो अध्ययन गरेर निरन्तरता दिँदै गएँ र लोकसेवा दिइसकेपछि अर्को अर्को वर्ष पनि खुल्ने जुनसुकै पदमा आफ्नो योग्यताले भेटेका सबै पदमा परीक्षा दिँदै गएँ। दिँदै गएपछि क्रमशः का पदहरूमा पनि सफलता प्राप्त हुँदै गयो।
पुगेर यो ठाउँमा आइपुग्नु भयो,
हुँदै गइसकेपछि अब मेरो बाटो यही नै क्लियर हो भन्ने भएपछि अब यसैमा लाग्यो, यसैमा लाग्यो।
यसैमा लाग्नुभयो। भन्दा तपाईँ जागिर खाँदै सो अध्ययन पनि गर्नुभयो, लोकसेवा पनि लड्दै गर्नुभयो, योग्यतालाई वृद्धि गर्दै जाने, स्तर वृद्धि, मान्छेले स्तर वृद्धि भने चाहिँ आफ्नो योग्यता वृद्धि गर्दै जाँदै यो ठाउँमा आइपुग्नु भयो।
हजुर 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 हो
अनि विष्णु सर, तपाईँ एउटा आज हामी निजामती प्रशासनकै कुरा गरिरहेका छौँ।
हजुर
निजामती प्रशासन भनेको एउटा सरकार, एउटा देशको एउटा थायी सरकारै भन्दछ है।
एकदम हजुर।
अब किनभने राजनीतिक दलहरू, सरकारहरू परिवर्तन हुन्छ, जनप्रतिनिधि परिवर्तन हुन्छ। निजामती कर्मचारी भनेको थायी सरकार र एउटा अवसरको रूपमा पनि अब भनौँ न, कुनै प्राइभेट जागिर एक ठाउँबाट अर्को जाँदैन, एउटा अवसर पनि हो तपाईँहरूलाई यता घुम्ने ठाउँ पनि पुग्नु भएको छ। निजामती प्रशासनलाई थायी सरकार किन भन्ने होला?
यसमा के हुन्छ भने जो निजामती सरकार निजामती सेवामा प्रवेश गरेको कर्मचारीहरूले सञ्चालन गर्ने जुन क्रियाकलापहरू हुन्छन्, जुन सेवा प्रवाह हुन्छन्, जुन सरकारले बनाएको नीतिअनुसार त्यो प्रशासन चल्ने हो, कर्मचारी प्रशासन चल्ने हो, त्यस कारण उनी निरन्तर रूपमा रहिरहन्छ, त्यो संस्थागत रूपमा रहिरहन्छ। कर्मचारी त आउने जाने फेरिने हुन्छ, उनीहरूको अवधि लामो हुन्छ, कम्तीमा पनि 20 वर्षसम्म पेन्सन, यता निजामतीतर्फ कुरा गर्दा 20 वर्षसम्म निरन्तर गरेपछि मात्रै पेन्सन हुने, उसको उमेर 58 वर्षसम्म सेवा गर्न पाउने, यस्ता यी अवस्थाले गर्दाखेरि ऊ निरन्तर लामो समयसम्म काम गर्ने उसलाई अवस्था हुने। तर जनप्रतिनिधिहरू फेरि निश्चित अवधिको लागि मात्रै बढीमा 5 वर्षसम्म मात्रै निर्वाचित हुने, त्यो अवधिमा मात्रै काम गर्न पर्ने भएको र यसले लामो समयसम्म काम गरिरहने भएको र यससँग पहिलेका काम गरिआएको कामलाई अर्को कर्मचारी फेरिको कर्मचारीले पनि सोही अनुसार, सोही नीति अनुसार, नियम अनुसार, कार्यविधि अनुसार चल्न पर्ने भएको हुनाले यो निरन्तर चलिरहने भएको हुनाले यसलाई स्थायी सरकार त्यसरी गरिएको भन्ने लाग्छ।
भएको हुनाले यो चाहिँ नि थायी सरकार नामाकरण गरिएको छ। अनि सर यतिखेर अब पाल्पा माया लाग्यो भन्नुभयो, धेरै जिल्ला घुम्ने क्रममा प्रमुख सहायक प्रमुख जिल्ला अधिकारी भएर पाल्पामा धेरै वर्ष भएर मित्रता सद्भाव राख्नुभएको पनि हामीले कुरा सुन्यौँ र भूकम्पका कुराले गर्दा स्मरण गरेर नै पुनः विभिन्न जिल्ला घुम्ने क्रममा पाल्पा नै आउने तपाईँलाई एउटा उत्प्रेरित गर्यो।
एकदम हजुर, एकदम
यसो गरिरहँदाखेरि यतिखेर तपाईँ बगनासकाली गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृतको रूपमा काम गरिराख्दाखेरि बगनासकाली गाउँपालिकाले हुन तपाईँ थोरै समय हुनुहुन्छ, त्यसले गाउँपालिकाले प्रमुख कामहरू अहिलेसम्म के गरेका थिए र भावी रणनीतिहरू, भावी योजनाहरू के के होला यतिखेर यी जनताले सुनिरहेको हुनाले यो कुरा गर्दा पनि राम्रै होला सर।
एकदम एकदम।
र निरन्तर हिजो गरेका प्रमुख काम के गरिरहेका थिए बगनासकाली गाउँपालिकाले जनताका लागि र अब भावी रणनीति, भावी योजनाहरू के के छन् यो पनि सरसर्ती बताइदिनु
विशेष गरी जब यो स्थानीय तहको संरचना गणतान्त्रिक व्यवस्थामा आयो र यो पहिलो कार्यकाल पनि हो। धेरै स्थानीय तहमा कार्यरत रहेका कर्मचारी, त्यहाँ निर्वाचित भएका जनप्रतिनिधि, त्यहाँका जनता अथवा सेवाग्राही अथवा सञ्चार जगत सबैको एउटा केन्द्रबिन्दु चाहिँ त्यहाँ स्थानीय तह रहे। अब यो मात्रै नभएर सबै ठाउँमा रहे र एउटा यो कस्तो अवस्था आयो भने कसरी स्थानीय तह सञ्चालन हुन्छन्, यिनीहरूको परिपाटी कस्तो छ के छ भनेर कानुनी रूपमा संविधानदेखि विभिन्न कानुनमा व्यवस्था त भयो, तर त्यसको प्रयोगको अवस्था कसरी हुन्छ भनेर सबैले वाच गरिरहेको, सबैले हेरिरहेको अवस्थामा यो जुन बगनासकाली गाउँपालिकाले आफ्ना क्रियाकलापहरू सञ्चालन गरेको छ, स्थानीय सरकारको हैसियतले आफूले स्वायत्त भएर गर्नुपर्ने कामहरू गरेको छ, यो तुलनात्मक रूपमा पाल्पामा पनि अलि अगाडि नै रहेको देखिन्छ के त्यसका तथ्यहरूले हेर्दा। र अन्य पालिकाहरू, अन्य जिल्लाको तुलना, अन्य जिल्लामा रहेका विभिन्न स्थानीय तहको तुलना गर्दा पनि यसले त्यति तल रहेर काम गरेको देखिँदैन। यसले राम्रो काम गरेको छ। पहिलो कुरो त भौतिक पूर्वाधारहरूमा विकासहरू गरेको छ, जुन जनतालाई पहुँच पुर्याउनको लागि जनताहरू केन्द्रीय कार्यालयमा, जुन स्थानीय सरकारको केन्द्रीय कार्यालयमा आउनको लागि, वडा कार्यालयमा आउनको लागि जुन पहुँच मार्गहरू बनेका छन्, विभिन्न भौतिक पूर्वाधारहरू बनेका छन्, विभिन्न क्रियाकलापहरूले उनलाई काम गर्नलाई उत्प्रेरित गर्दछ। यी नै अलिक मुख्य कामहरू हुन् भन्ने लाग्दछ। र आगामी दिनमा हामीले विगतमा गरेका कामहरूको सिकाइलाई लिँदै त्यसबाट पाठ सिक्दै त्यसमा भएका गल्ती कमी कमजोरीलाई हटाउँदै र अन्यत्र छिमेकी पालिकाले पनि गरेका नमुना काम अथवा उदाहरणीय कामहरू छन् तिनलाई पनि हामीले क्यारी ओभर गरेर अथवा तिनबाट पनि हामीले कति हाम्रोमा लागू गर्दाखेरि कति त्यसबाट प्रतिफल राम्रो आउँछ त्यसलाई विश्लेषण गरेर हामीले अगाडि बढ्ने सोच बनाएका छौँ। र कुनै पनि कामहरू गर्दाखेरि तत्काल निर्णय गरेर काम गर्नुभन्दा पनि त्यसको प्रतिफल के हुनसक्छ, त्यसका असर के हुन सक्छन्, सकारात्मक अथवा नकारात्मक पाटाहरू केलाएर त्यसको कार्ययोजना बनाएर स्रोत साधनको सुनिश्चित गरेर काम गरियो भने अगाडि बढ्न सजिलो हुन्छ भन्ने लागेको छ। र म आइसकेपछि अहिले पछिल्लो समयमा यस आर्थिक वर्ष 78-79 को लागि वार्षिक कार्ययोजना पनि हामीले तयार गरेर कुन महिनामा कुन काम गर्ने र त्यसको प्राप्ति के भयो, त्यसको फेरि समीक्षा गर्ने इत्यादि गर्ने भनेर हामी त्यसरी बढेका छौँ। यसरी गरियो भने हामी सिलसिलाबद्ध तरिकाले अगाडि बढ्न र केही नमुना कामहरू गर्न सकिन्छ भन्ने लागेको छ।
भन्ने लागेको छ।
हजुर
अनि यतिखेर अब हुन त तपाईँ भर्खरै आउनुभयो, एक महिना भयो भन्नुभयो होइन, तर यो विश्व महामारी कोभिडले थलाथला पारेको बेलामा बगनासकाली गाउँपालिकाले केही महत्त्वपूर्ण काम गरे, त्यो पनि आइसकेपछि जानकारी प्राप्त भयो होला।
हजुर हजुर।
ती के के काम गरे होला त्यो पनि सरसरी एक सरको जानकारी गराइदिनु।
त्यसको लागि हामीले सङ्क्रमित भएका व्यक्तिहरूलाई सुरक्षित कसरी राख्न सकिन्छ उहाँहरूलाई आवश्यक जानकारीहरू दिने, आवश्यक सामग्रीहरू, औषधिजन्य सामग्रीहरू दिने, स्वास्थ्यकर्मीहरूलाई बढीभन्दा बढी परिचालित गर्ने, उहाँहरूको सम्पूर्ण बायोडाटा लिने, उहाँहरूसँग सम्पर्क कन्ट्याक्ट उसमा रहने र उहाँहरूले प्रयोग गरेका कुराहरू, उहाँहरू सम्पर्कमा आएका मान्छेहरूको पनि कन्ट्याक्ट ट्रेसिङ गर्ने, सामग्री उपलब्ध गराउने। अघिल्लो वर्ष क्वारेन्टाइनको व्यवस्था गरियो, अहिले आइसोलेसनको व्यवस्था गरेर बढी बिरामी भएकोले हामीले नै डाक्टर अथवा नर्स यी स्वास्थ्यकर्मीहरूलाई लगेर हाम्रै पालिकामा आइसोलेसन सेन्टर बनाएर काम गर्ने, त्यसरी अगाडि बढियो र उहाँहरूलाई त्यो जुन प्रदान गर्ने सेवाहरू हुन्छ त्यसलाई सहज बनाउनको लागि, सरल बनाउनको लागि स्वास्थ्यकर्मीले, अन्य प्रशासनिक कर्मचारीले, जनप्रतिनिधिले र अन्यको सङ्घ संस्था र सबैको सहयोगमा, समन्वयमा, सल्लाहमा उहाँहरूले दिएका सुझावहरूलाई ग्रहण गरेर अगाडि बढ्ने काम गरिएको छ। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई अलिक सहज भएको छ भन्ने हाम्रो बुझाइ छ।
भन्ने लाग्छ।
हजुर।
यतिखेर अब स्थानीय निकाय कार्यक्रमको हामीले चाहिँ निजामती प्रशासनको कुरा गरिरहँदाखेरि तपाईँ धेरै जिल्ला घुम्नुभयो र यसरी प्रशासनमा काम गर्दा जनताको रेस्पोन्स होइन, जनताले उत्तरदायित्व त तपाईँले वहन गर्नुभयो, जनताहरूले कर्मचारीले कतिको सहयोग गरेको तपाईँ त प्रभावित भएर अथवा सेवा त दिइराख्नु भएको छ।
हो।
यति धेरै जिल्लामा घुम्दाखेरि जनता, स्थानीय जनताहरूले कतिको सेवा पाए र कतिको खुसी, के गर्दा खुसी हुँदो रहेछन् तिनीहरू?
पहिलो कुरो त जनताका र हामी सबैका पनि महत्त्वाकाङ्क्षा अत्यन्तै बढी हुन्छन् र पछिल्लो समयमा जनता अथवा सेवाग्राहीको महत्त्वाकाङ्क्षा पनि बढेर आएको हामीले पाइन्छ। त्यसको सर्वेक्षण गरेर हेर्दा पनि र उहाँहरूले जुन सेवा लिन आउनुहुन्छ, उहाँहरूले जुन जानकारी लिन पनि खोज्नुहुन्छ र सेवा लिन आउनुहुन्छ, उहाँहरूलाई हामीले रेस्पोन्स अथवा उहाँहरूलाई हामीले सम्मान भनेको ठुलो सम्मान होइन कि उहाँहरूलाई सामान्य सोधपुछदेखि लिएर सुरुमा आएदेखि नै सबैले सम्बन्धित शाखाले, सम्बन्धित कर्मचारीले जो जससँग नजिकमा आउनुहुन्छ आफ्नो शाखासँग सम्बन्धित भए नभए पनि सोधेर अर्को ठाउँमा बताइदिने अथवा यसरी जानुहोस् उसरी जानुहोस् भनेर बताउने र उहाँहरूले जान्न चाहेको कुरा एकछिन उहाँलाई थोरै समय दिने, उहाँलाई धेरै समय दिन पर्दैन, 1 देखि 2-3 मिनटसम्म समय दिएर आफ्ना कुराहरू राखियो।
सोधपुछ तत्कालै काम गर्ने
यो व्यवस्था यस्तो यस्तो छ, तपाईँहरूले गर्नुपर्ने पालना गर्नुपर्ने कुराहरू फलानु फलानु छ, यस्तो यस्तो गर्नुपर्ने हुन्छ, हामीले यतिसम्म गर्न सकिन्छ, यसमा यसरी गरेर जाउँ भनेर उहाँहरूलाई कुरा बुझाउनपट्टि लागियो भने उहाँहरू त्यसै पनि सन्तुष्ट हुन्छ। काम यदि हुनै नसक्ने भए पनि उहाँहरूले चित्त बुझाएर जाने अवस्था हुन्छ। तर त्यही कुरालाई हामीले उहाँहरूलाई डेलिभर गर्दा उहाँहरूलाई भन्न खोज्दाखेरि तेरो काम हुँदैन, हामीले यहाँ मसँग समय छैन, आफै अब सोधेर बुझेर गर, यस्तो यस्तो कुराहरू गरियो भने त्यो चाहिँ उहाँहरू असन्तुष्ट हुनुहुन्छ, असन्तुष्ट भएपछि सेवा नपाएको महसुस गर्नुहुन्छ। त्यस कारणले अहिले जसरी जनता भनेको राजनीतिक कर्मीहरूले जनता जनार्दन हो भनेर भन्नुहुन्छ, त्यसै गरी हामीले सेवा दिने, जुन हामीले सेवा दिने भनेको पनि जनप्रतिनिधि अरू सङ्घ संस्थालाई भन्दा पनि जनतालाई नै हो, जनतालाई नै हो।
जनता, हजुर, कसरी हुन्छ प्रभावकारी सेवा जनताले दिने
हाम्रो मुख्य काम भनेको सेवा प्रवाह गर्नु हो, सेवा दिनु हो, काम गर्नु हो, कार्य सम्पादन, आफूलाई तोकिएको कार्य सम्पादन गर्नु हो। त्यो सम्पादन गर्ने भनेको जसले सेवा उपभोग गर्छ, जसले सेवा लिन आउँछ उसैलाई केन्द्रबिन्दुमा राखेर गर्ने हो भनेपछि उसको मनोभावना बुझेर उसले भन्न खोजेको कुराहरू आफूले सोधेर अथवा बुझेर उसलाई राम्रो तरिकाले रेस्पोन्स गर्ने अथवा उसलाई राम्रो तरिकाले सम्बोधन गर्न सकियो भने त्यो नै सबभन्दा उत्तम हुन्छ मलाई लाग्छ।
भन्दा राम्रो हुन्छ। एउटा स्थानीय निर्वाह सरकार अनि सङ्घीय प्रदेश भनेको नै जनता। अहिलेको सर्व राजनीतिक दलले बोल्दा पनि हाम्रो गहना भनेको जनता हो, सर्वसत्ता जनता हो भन्छन् र जनताले खुसी पार्न सकियो, अलिकता स्थानीय प्रशासनले पनि नजर्किन एउटा सहजीकरण गर्न सक्यो भने खुसी हुन्छ र सेवा प्रभावकारी भएको उहाँहरू चाहिँ नि आफूले आत्मसम्मान बोध गर्छन्।
एकदम एकदम एकदम
विष्णु सर, यतिखेरसम्म हामी निजामती प्रशासनका कुरा गरिरहँदाखेरि अब तपाईँ एउटा साहित्यकार पनि हुनुहुन्छ, यो साहित्य के हो जस्तो लाग्छ र हालसम्म तपाईँले गरेका प्रकाशित कृतिहरू सरस अब यो साहित्यतिर जाउँ न, अब साहित्य के हो जस्तो लाग्छ, कला र साहित्य है, र हालसम्म प्रकाशित कृतिहरूतर्फ पनि साहित्यकारको अवश्य पनि कृति प्रकाशन गर्नुभयो, थोरै यसको चर्चा गरिदिनु।
हो, एकदम। यसको लागि विशेष धन्यवाद छ। मैले जब निजामती सेवामा प्रवेश गरेँ, यसमा अध्ययनलाई अगाडि बढाउने क्रम रह्यो। मेरो आफ्नो स्व अध्ययन, यता कलेजतिरको अध्ययन पनि अगाडि बढाउने र लोकसेवाको लागि प्रतिस्पर्धा गर्ने अध्ययन पनि गर्ने कुरा रह्यो। अध्ययनको क्रममा मेरो विषय रोजाइको विषय नेपाली पनि थियो। नेपाली भइसकेपछि यससँग सम्बन्धित साहित्यसँग सम्बन्धित त्यसै स्वाभाविक रूपले हुने नै भयो। त्यसमा मेरो पनि रुचि अझ बढ्दै गयो र यसभन्दा पहिले गाउँमा बस्दा इत्यादि गर्दा पनि साहित्यतर्फका रचनात्मक कुराहरू, क्रियाकलापहरू, सृजनात्मक कुराहरूलाई बढी मनपर्ने अवस्था पनि हुन्थ्यो। त्यसो भइसकेपछि मैले जब सेवा प्रवाह गर्ने अवस्था, आफ्नो जिम्मेवारी पुरा गर्ने अवस्था को समय व्यतीत गरिसकेपछि खाली समयमा म त्यतातिर बढी लाग्न थालेँ। लाग्न थालिसकेपछि विभिन्न ठाउँमा त्यतिखेर तत्कालीन अवस्थामा 55-56 सालमा गाउँमा रेडियो मात्रै हुन्थ्यो, रेडियोमा पनि पठाउने, त्यहाँबाट पनि केही कुराहरू प्रसारण हुने कामहरू भयो, मधुपर्कहरू पढ्ने, त्यहाँ प्रतिक्रिया जनाउने, त्यहाँ आफ्ना लेख रचना पठाउने, अनि स्थानीय पत्र पत्रिका पनि फेरि अब बाहिर आउन थाले, त्यहाँ पनि लेखेर दिने, एउटा दिने छापिने, त्यसपछि त्यसको प्रतिक्रिया आइसकेपछि फेरि यस्तो गरौँ भनेर साथीहरूले सल्लाह दिने, त्यो गर्दै जाँदा लेख्दै जाँदाखेरि त्यो त्यतातिर पनि उन्मुख भइयो। र त्यो साहित्य भनेको मलाई लागेको कुराहरू, साहित्य एउटा समाजको एउटा शब्दरूपी ऐना पनि हो। समाज कसरी चलेको छ, वास्तविक समाज कसरी चलेको छ भनेर त्यो साहित्यमा प्रतिबिम्ब भएको हुनसक्छ र त्यसलाई बुझेपछि समाज बुझ्न सकिन्छ। बाहिर मान्छेले भनेको कुराहरू, व्याख्या गरेको कुराहरू उसले आफ्नो अनुकूलको गर्न सक्छ, आफ्नो प्रतिकूलको उसले गर्दैन, तर यथार्थ कुरा त्यहाँबाट पाइन्छ। त्यही भएर यो समाजको ऐना हो। यसमा हामी सामाजिक मान्छे हो, समाजमा रहनुपर्छ। समाज यो कुराहरू साहित्यतिर लागियो बुझियो भने हामीलाई सकारात्मक सोच पनि आउन सक्छ, परिवर्तन गर्नुपर्छ भन्ने पनि लाग्दछ। त्यहाँ समाजमा भएका विकृति विसङ्गतिलाई पनि उजागर गर्ने माध्यम पनि यो हो। मलाई पनि यस्तो विकृति विसङ्गतिलाई अलि निर्मूल गर्नुपर्छ, त्यसलाई कम गर्नुपर्छ भन्ने लाग्ने हुनाले म यतातर्फ लागेँ। र साहित्य भनेको एउटा समाजको लागि चाहिने एउटा अभिन्न अङ्ग पनि हो।
ऐना ऐना जस्तो देखाइदिने, सर्लङ्ग पार्ने कृतिहरू के के अहिलेसम्म एक दुईवटा कृतिहरू निकाल्नुभयो होला,
त्यसरी कृतिहरू मैले धेरै जसो सानो थोरै थोरै फुटकर रचनाहरू पहिले गरेँ। गरिसकेपछि यस्तै प्रसङ्ग इत्यादि गर्दाखेरि सङ्ग्रह गरेर एउटा कृतिहरू पनि बनाउने काम गरियो। र सेवा प्रवाह गर्ने सवालमा विभिन्न स्मारिकाहरू, विभिन्न पुस्तिकाहरू इत्यादिको सम्पादन पनि 11-12वटा भन्दा बढी गरिसकिएको छ। कृतिहरू पनि 7-8वटा जतिहरू कृति रहेका छन्।
केही नामहरू विशेष कृति?
नामहरू छन्। पहिलो कुरो त भनभनलीका तरङ्गहरू भनेर 2065 सालमा मैले फुटकर रचनाहरू, गीत पनि हुन सक्ने भए, कविता हुन सक्ने भए, गद्य हुने भए, निबन्ध, लेख, रचना, व्यङ्ग्य आदि सबैको सम्मिश्रण गरेर एउटा खिचडी जस्तो एउटा त्यस्तो बनाएको थिएँ। त्यसपछि मैले पछिल्लो समयमा यो आफू पनि जनजाति भएको जनजातिसँग सम्बन्धित कुराहरू अध्ययन गर्दै गइसकेँ र गर्दै जाँदा आफ्नो जातिको कुराहरू पनि म भुजेल समुदायको भएको हुनाले त्यसको थेसिस लेख्ने क्रममा पनि मैले लेखेँ र गुल्मी जिल्लामा यहाँ यो भर्ती भुजेल जातिहरूको अवस्था के छ भनेर अध्ययन गरिसकेपछि त्यसको पनि एउटा कृति निकाल्ने काम गरेँ। र पछिल्लो समयमा साना यो मान्छेले धेरै समय हरेक कुरामा दिन रुचाउने कम गर्ने र छोटो छोटो समयमा थोरै कुराहरू पस्किने र थोरै कुरालाई रुचाउने जस्तो लागेको हुनाले मैले फेरि साना साना 40वटा साना सिर्जना को सङ्ग्रह गरेर 40 चक्र भनेर एउटा सानो त्यो पछिल्लो समय बनाएको अवस्था छ।
अच्छा। अनि अहिलेसम्म यति साहित्य धेरै फुटकरहरू साहित्यहरू लेख्नुभयो, कविता लेख साहित्य पनि प्रकाशन गर्नुभयो, भर्खरै भन्नुभयो।
हजुर
यसो गर्दा कतै सम्मानित, कतै पुरस्कार, केही सानातिना धेरै साना ठुला कुनै त्यस्तो सम्मानित हुनुभएको, पुरस्कृत हुनुभएको छ अवस्था भन्नु
हजुर हजुर छ त्यस्तो छ। विशेष गरी विभिन्न कार्यक्रममा सानोतिनो सम्मान त धेरै ठाउँमा गर्नुहुन्छ। सम्मान भनेको एउटा प्रमाणपत्र दिनु, एउटा पैसा दिनु, पुरस्कार दिनु त्यो मात्रै होइन कि जसरी अहिले तपाईँले साहित्यतर्फ यसले रुचि राख्छ भनेर बोलाउनु भयो, यो पनि एक खालको सम्मान नै हो र अरू साथीहरूले रुचाउनु भएको छ, ती कुराहरू पनि सम्मान हुन्। विशेष गरी संस्थागत रूपमा हेर्ने हो भने 2069 सालमा अलिमिया लोकवाङ्मय स्रष्टा सम्मान जुन पोखरामा क्रियाशील छ, गुल्मीका त्यतिखेर सातजना स्रष्टाहरूलाई छनौट गरेर त्यही किरण पुस्तकालयमा कार्यक्रम गरेर आयोजना गरिएको थियो, त्यो प्राप्त गरेँ। त्यसपछि म यो निजामत सेवातर्फ विभिन्न प्रतियोगिता इत्यादि हुँदाखेरि कविता, गजल इत्यादि हुँदा पनि अब केही त्यसमा पनि सम्मानित अथवा पुरस्कार भएर दोस्रो तेस्रो भएको छु।
भएको बेला पनि हुनुभएको छ
त्यसै गरी म कपिलवस्तु जिल्लामा कार्यरत रहँदाखेरि त्यहाँ 2073 सालमा बाणगङ्गा वाचनालय सुरुमा र बाणगङ्गा सामुदायिक पुस्तकालय स्थापना गर्नमा मेरै अवधारणाले गरियो, सबैले साथ दिनुभयो, अहिले राम्रो तरिकाले चलेको छ। त्यहाँ म छोडेर आउने बेलामा बाणगङ्गा साहित्य साधक सम्मान 2074 सालमा दिनुभएको थियो। त्यहाँ त्यसभन्दा पहिले पनि कपिलवस्तुमा चर्चित भएको, राष्ट्रिय स्तरमा पनि चर्चित भएको दधि स्मृति साहित्य समाज छ, त्यसले पनि विशेष सम्मान भनेर 2075 सालमा दिएको थियो र पछि विभिन्न सङ्घ संस्थाहरूले पनि यसरी दिने गर्नुभएको छ। यस अवसरमा जुन तपाईँहरूले उल्लेख गर्न भन्नुभयो छुटेका र अन्यलाई पनि मैले विशेष धन्यवाद यो ठाउँबाट दिन चाहन्छु।
भन्न चाहन्छु। हुन्छ, अझ त तपाईँ उत्साह ऊर्जा, यो सम्मानले तपाईँलाई ऊर्जा थपेको छ, थप शुभकामना, अझ थप प्रगति होस् भन्ने हाम्रो शुभकामना छ।
धन्यवाद।
यसो गर्दा विभिन्न जिल्लामा जाँदाखेरि तपाईँ साहित्यकार पनि भएको हुनाले ती जिल्लाहरूलाई साहित्य क्षेत्रमा के काम गरिदिनु भएको छ, आर्थिक बजेट अथवा सामाजिक रूपमा के कस्ता सहयोग, जस्तै बाणगङ्गाका कुरा गर्नुभयो, कति लगानीमा गर्नुभयो र त्यो लगायत अन्य क्षेत्रमा तपाईँ साहित्यकारै भएको हुनाले अब चाहिँ रुचि हुन्छ, त्यो जिल्लाहरूलाई साहित्य क्षेत्र कस्तो प्रकारको सहयोग गर्दै आउनु भएको छ?
हजुर।
मैले पनि सहयोग गर्न खोजेँ। धेरै जसो मेरो यो निजामती प्रशासनमा सरकारी सेवाको जीवन गुल्मी जिल्लामा व्यतीत भयो र गुल्मी जिल्लाबाटै यो साहित्य र सिर्जना पनि म त्यहीँबाट सुरुवात गरेँ। त्यहाँ किरण पुस्तकालय भन्ने छ, त्यहाँको क्याम्पसको सरहरूले पनि त्यहाँ स्थापना गर्नुभएको, त्यसको इतिहास 2039 सालमा शशीपन्थी सरहरूले लाग्नुभएको।
यसै शशीपन्थी सरहरूले स्थापना गरिजानु
हामी फेरि नेपाली विषयमा भएको हुनाले त्यहाँ जाने विभिन्न अब मासिक विभिन्न जन्म जयन्ती इत्यादि गर्ने कार्यक्रममा पनि जाने, सहभागी हुने इत्यादि गर्ने हुनाले त्यहाँ पनि म आफ्ना रचनाहरू पस्कने दिने र त्यसमा आफ्ना कृतिहरू पनि दिने, अरू बाहिरी कृतिहरू पनि छन् भने त्यहाँ लगेर प्रदान गर्ने, अरू साथीहरूलाई पनि त्यहाँ लैजाने, पढ्ने इत्यादि गरियो। र त्यहाँको मैले त्यो किरण पुस्तकालयबाट प्रकाशित हुने हाम्रो पुरुषार्थ छ, त्यहाँ पनि लेख्ने इत्यादि गर्ने र त्यहाँको त्यसको पनि फेरि आजीवन ग्राहक बन्ने, त्यहाँको सदस्यता लिने यो गुल्मीमा पनि गरियो, धेरै सहकार्य गरियो। त्यसपछि कपिलवस्तुको कुराहरू गरेँ। त्यहाँको स्वतः रूपमा सबैले आफ्नो गोजाबाट थोरै थोरै पैसा सङ्कलन गर्नुभयो। त्यसलाई श्रीवृद्धि गर्नको लागि, त्यसलाई अगाडि बढाउनको लागि नगरपालिकामा पनि हामीले प्रपोजल राख्यौँ, नगरपालिकाबाट पनि कार्यक्रम राख्यौँ, प्रदेश सरकारसँग पनि अनुरोध गऱ्यौँ, मैले पनि पहल गरेँ, उहाँहरूले पनि लाग्नुभयो र केही बजेट प्राप्त भएर विभिन्न राम्रो काम गर्नुभएको छ। त्यसै गरी पाल्पामा रहँदा पनि यहाँका साहित्यिक समाजहरू, साहित्यिक क्षेत्रमा लागेका सङ्घ संस्थाहरूले विभिन्न कार्यक्रममा बोलाउने, मैले आफूले कोही ठाउँमा कार्यपत्र प्रस्तुत गर्ने, कोही ठाउँमा आफ्ना सिर्जनाहरू दिने इत्यादि त्यस्तो कुरा पनि गरियो। त्यसपछि म सल्यान जिल्लामा जाँदा पनि त्यहाँ राप्ती साहित्य प्रतिष्ठान छ, त्यहाँ सुरुमै त्यहाँका कार्यक्रममा सहभागी हुने, त्यहाँको सदस्यता लिने, अनि साहित्यिक कार्यक्रमहरू गरौँ भनेर फेरि निजामती दिवस इत्यादिमा त्यो गर्ने,
त्यहाँ पनि गर्नुभयो। अब यतिखेर बगनासकाली गाउँपालिका पनि आउनु भएको छ, त्यहाँ पनि एउटा साहित्यिक क्षेत्र छ होइन, पाल्पालीहरूलाई पनि विशेष सहयोग गर्नुहुन्छ भन्ने आशा गरौँ होइन,
त्यस्तो यस्तो गरियो। हो, एकदम एकदम त्यो हुन्छ, पक्कै हुन्छ। त्यहाँका साथीहरूले पनि रुचाउनु भएको छ, मेरो रुचिको पनि विषय छ।
पक्कै सहयोग गर्नु,
अन्यत्र पनि म आफ्नो भएको कार्यालयबाट सम्भव हुन्छ भने त्यहाँबाट दिने, थोरै हुन्छ भने पैसा अथवा समय, आफ्नो सिप होइन प्रदान गर्ने सबै कुरा हुन्छ सहयोग।
आफूले सक्दो सहयोग गर्ने तयारी पनि हुन्छ।
अनि कार्यालयलाई पनि अनुरोध गर्ने, जस्तै कपिलवस्तुमा नगरपालिकालाई अनुरोध गरेँ, म प्रशासनमा थिएँ, प्रशासनमा बजेट हुन्न थियो, उहाँहरूले फेरि सौहार्द रूपमा प्रदान गर्नुभयो। जस्तै म अब गुल्मीमा बस्थेँ, त्यहाँ गाउँपालिका थिएँ, ल साथीलाई सहयोग गरौँ भने त्यहाँ पनि गरियो। अन्त आफ्नो अनि व्यक्तितर्फबाट पनि मैले सहयोग गरेँ।
सबैको सहयोग, भावना सहयोग र समन्वयले चाहिँ यो साहित्य आफू जुन जुन जिल्ला पुगेको छ त्यो साहित्यलाई सहयोग गर्दै आउनु भएको छ।
हजुर, एकदम एकदम
र पाल्पाको अब तपाईँ आउने बित्तिकै विष्णु सर आउनुभयो भने पाल्पाली साहित्यकारहरू पनि खुसी हुन्छन् र अब केही गर्नुहुन्छ भन्ने आशा छ, गर्नुहुन्छ भन्ने हामीलाई विश्वास होइन सर, होइन केही सहयोग हुन्छ अब भन्ने आशा गर्छन्,
हजुर। हामीले अब कार्यालयको तर्फबाट पनि नीतिगत रूपमा वार्षिक रूपमा बजेट बनाउने क्रममा अब सानोतिनो सहयोगलाई समस्या हुँदैन, हामी गर्छौँ। म त्यो गर्नपट्टितिर लाग्छु। मैले आफ्नो कार्यालय प्रमुखको तर्फबाट हैसियतले निर्वाह गरेर, भूमिका निर्वाह गरेर, निर्णय गरेर गर्ने कुरालाई कुनै समस्या आउँदैन, तर हामी सम्पर्कमा रहनु पर्यो र नीतिगत रूपमा नीति बनाउने कुराहरू हुनसक्छ अथवा अध्यक्ष उपाध्यक्षज्यूसँग सल्लाह गरेर अगाडि बढ्न सक्ने कुराहरू हुनसक्छ, वार्षिक बजेटमा राख्ने कुराहरू हुनसक्छ, त्यसलाई पनि हामीले सरसल्लाह गरेर अगाडि बढ्न सकिन्छ।
सहयोग सल्लाह अगाडि हुन्छ, पूर्ण सहयोग हुन्छ।
मेरो मुख्य जिम्मेवारी रहन्छ एकदम।
हुन्छ विष्णु सर, करिब करिब कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। तपाईँले केही भन्छु भनेर आउनुभएको थियो, मैले केही सोध्न भुलेँ कि निजामती प्रशासन र साहित्यमा बिचमा निजामती प्रशासन केही छुटपुट केही भनाइ छ भने अन्तमा भनिदिनु न,
त्यस्तो खासमा छैन। जुन यो अवसर प्रदान गर्नुभएको छ यसको लागि विशेष धन्यवाद। यहाँ लगायत यो सम्पूर्ण टेलिभिजन परिवारलाई हार्दिक धन्यवाद म व्यक्तिगत तर्फबाट, कार्यालय तर्फबाट पनि प्रदान गर्न चाहन्छु। हामी एक आपसमा यसै गरी सहकार्य गरौँ भन्ने चाहन्छु र यो प्रशासनसँग सम्बन्धित र साहित्यको कुराहरू पनि गरेको हुनाले छोटो एउटा चाहिँ के सुनाउँ।
रचना पढेर सुनाउन।
प्रशासनिक पेसाकै मूल मर्म हो सेवा, प्रशासनिक पेसाकै मूल मर्म हो सेवा, सेवा ही परमो धर्म सनातनी सेवा, मिजास र मिठास मित्रताको पहिचान, मैत्रीपूर्ण सेवा प्रवाह सुशासनको शान। सेवा भावबाट प्रेरित प्रशासनको माग, अभ्यासहरू उस्तै सङ्घीयताको राग, गणतन्त्रमा सुशासनको अपरिहार्यता बनिसक्यो सर्वत्र आजको आवश्यकता। शुभ कार्यको मूल्याङ्कन सेवा मैत्री मापक, समन्वयको अभावमा कुशासन हो सूचक, पाइदैन आशातीत ती प्रतिफलहरू भर्सक, सङ्घीय प्रशासनलाई मान्न थाले मजाक। प्रशासनिक शैलीलाई हेर्ने आँखा अनेक, सरोकार राख्ने सूचनाहरू हुने सार्वजनिक, काम गर्नु गराउनु मात्र होइन यो शासन, काम गर्नु गराउनु मात्र होइन यो शासन, नीति थिति र विधिमा चल्दछ प्रशासन, नीति थिति र विधिमा चल्दछ प्रशासन। धन्यवाद।
धन्यवाद, मिठो कविता सुनाउनु भएकोमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विष्णु सर, समय दिनुभएकोमा सनलाइट टक कार्यक्रमबाट परिवारको तर्फबाट धेरै धेरै धन्यवाद छ तपाईँलाई।
यहाँहरूलाई पनि विशेष धन्यवाद।
प्रिय दर्शक, आजको कार्यक्रममा बगनासकाली गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत विष्णुबहादुर घरती भनमनेलीसँग निजामती प्रशासन साहित्यका र विविध पक्ष र बगनासकाली गाउँपालिकाका भावी रणनीति बारेमा कुराकानी गरौँ। अर्को हप्ता अन्य कुनै विषयवस्तु लिएर आउनेछौँ। आजलाई बिदा चाहन्छु। सनराइज टक हेर्दै गर्नुहोला। नमस्कार।